मेघाको घर बिगारेर अर्की बुहारी ल्याएर त्यहाँ खुसी हुनु हामीलाई केही छ?
छैन।
यो नातिनीलाई एकदम टुहुरी बनाएर केही पनि छैन नि हामीलाई। यही नातिनी मान्छे।
सोध्नुभयो।
ल, मेरो सबैले भन्नुभएको थियो हिमेशको बुवा आमाको कुरा आएन, बुवा आमाले केही पनि भन्नुभएको छैन, स्वीकार्नु भएको होइन, सायद स्वीकार्नु भएन होला, त्यही भएर चाहिँ मेघा नगएको हुनसक्छ, होइन?
त्यो छोरी रोएको दिन, बाबा भनेर रोएको दिन मैले 3 दिनसम्म खाना खाएँ होइन, सुत्नु पनि सुते होइन त्यो छोरीले गर्दा। मलाई कस्तो पो थियो, मलाई खुसी लागेर मैले यो सन्जोग जुटाउँ मेरो।
हामी स्वीकार्छौँ, हामीले स्वीकार्छौँ। मैले त फोन गरेर बोलाए पनि हौँ, मेघासँग कुरा गरेको हुँ।
कुरा भएको पनि हो।
अब आफ्नै उसले आइन त पनि अब
साँझ कहिलेकाहीँ हप्ताको एकचोटि दुईचोटि फोन गर्नु पर्यो। अब हामी त्यस्तो गुनासो छैनौँ। त्यो छोरीलाई छोडेर त्यसको लहर दहर पारेर त्यस्तो अलगर्त पारेर हामीलाई खुसी थिएन हामीलाई।
सकेपछि अब उसको चाहना भनेको उता घर बनाइसकेपछि चाहिँ सबैजनालाई घरमा बोलाएर अनि क्षमा प्रार्थी माग्ने भन्ने चाहिँ उसको चाहना। एक्कासी अब गल्ती गरेँ, के मुख लिएर जाउँ, अस्ति भर्खर त्यस्तो भने, यस्तो नराम्रो भने, अब त्यही घरमा कसरी जाऊँ अहिले, अब घर बनाएपछि सबैजना आउनुहुन्छ अनि त्यसरी माफी मागौँला भन्ने उसको चाहना। त्यो नबन्नु पर्ने। ल अब त्यो कुरा बितिसके, सकियो, अब आफैलाई पनि महसुस भयो होला, अहिले गऱ्यौ भन्यौ पनि होइन। अनि मलाई एउटा खेलाउनु
आमालाई केही पनि भएन। खेलाउन खेलाउला,
लाउनु के खेलाउनु
खेलाउन पनि भेट्दैन आमाले।
नाति
होइन, हिमेशले भन्दा मेघाले अगाडि बुवा आमा यहाँ आउनुहोस् भन्न परोस्, हामी जान पाऊँ है।
बनाउँदा पनि ठिक हुन्छ। मेघाले
घर बनाउने। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलको अर्को एउटा भिडियोमा। अब धेरै दिनको बसाइ छैन साथीहरू, अब घर गइहाल्ने हो, उता काठमाडौँ छोरीको स्कुल धेरै दिन छुटिसक्यो। अनि यहाँ पनि अब बुवा आज फेरि अस्ति हाम्रो घरमा पूजा, अब एक दिन दुई दिन छुट्टी भयो बिचमा, फेरि आज ठुलबुवाको घरमा हुँदैछ व्रतबन्ध, त्यहाँ जाँदै हुनुहुन्छ टिकापुर कैलाली। आमा चाहिँ बस्नुहुन्छ, म पनि आज भिनाजु पनि कोरिया जानुभयो, आज म पनि फर्किनु पर्ने हुन्छ। सो त्योभन्दा अगाडि मैले बुवाको लागि त, आमाको लागि त केही छैन, बुवाको लागि चाहिँ मैले एउटा यो तातो कपडाको पेन्ट सिलाइदिएको छु, अनि त्यसपछि अनि एउटा यो तातो कपडाको सर्ट सिलाइदिएको छु। यो दुईटा बुवालाई है थोरै मेरो तर्फबाट। अनि यो जुत्ता मैले खासमा मलाई लिएर आइदिनु भएको थियो विदेशबाट, यो 22,000को जुत्ता हो, तर मलाई ठुलो भयो। अनि मैले चाहिँ कि दाइलाई हुन्छ कि बुवालाई हुन्छ भनेर यो लिएर आइदिएको छु यो। अनि अरू केही पनि छैन। यो आमालाई एउटा खेलाउनु
आमालाई केही पनि भएन। खेलाउन खेलाउला,
लाउनु के खेलाउनु
खेलाउन पनि भेट्दैन आमाले।
नातिलाई समात्ने, नातिनीलाई समात्ने, त्यही खेलाउन गुर गुर गर्ने बस्ने। अनि कस्तो लाग्यो त
अब मेरो छोराले ल्याइदिएको खेलाउना यी
आमालाई खेलाउन?
भर्खर अब खेलाउन खेल्न लागेको छु।
आमालाई 3000 रुपियाँ मेरो तर्फबाट,
ल धन्यवाद
मतलब कपडा ल्याइदिए पनि आखिर 1500 2000 3000 पर्थ्यो होइन, राख्नु खर्च भने खर्चै हो। अनि बुवाले लगाए पनि हुन्छ, दाइले लगाए पनि हुन्छ, हजुरलाई चाहिँ यो। अनि ल भन्नु त अब कहिले कति जाने, टिकापुर जाने आज?
म टिकापुर जान लागेको छु। अब दाजुको आमा पूजा छ भोलि 18 गते।
अनि घरको पूजा राम्रोसँग सकियो त?
अब घरको पूजा राम्रैसँग सकियो। त्यहाँबाट अनि यो काम सकिएपछि पनि वृद्ध आश्रममा गएर बुवा आमाहरूलाई एक छाक भने पनि खाना खुवाएर आइयो, खुसी लाग्यो। अब साथमा छोरो आएको थियो, छोराले जे होस् मिलाएर गर्यो भन्ने धेरै
हजुर।
पैसा चाहिँ बुवाहरूको थियो, जस्ट मैले चाहिँ टाइम मात्रै मिलाइदिएको थिएँ। एकैछिन एकैछिन आउनु त।
आमा आएँ।
अनि पैसा चाहिँ बुवाहरूकै थियो, बुवा आमाकै पैसा थियो, तर समय टाइम अथवा सँगसँगै चाहिँ म गइदिएको थिएँ। अनि सोच्नु भयो होला फेरि ए हिमेशले दियो होला पैसा भनेर, होइन मैले दिएको होइन, बुवाकै पैसा हो, आमाकै पैसा हो। उहाँहरूको चाहना सच उहाँहरूलाई लगेर चाहिँ गाइडेन्स गरेर म गइदिएको थिएँ। अनि गएर त्यहाँ खाना पनि खुवायौँ, अनि भेट पनि भयो, पूजा पनि सकियो। हाम्रो घरको लागबत्ती पूजा सबैजना आउनुभयो, एउटा मेघा मात्रै कमी भयो परिवारमा, अरू सबैजना आए। सबैजना आइसकेपछि बिदाई गरेर उहाँहरूलाई पनि पठाइयो। अब घरमा कोही पनि छैन, घरको मान्छे बाहेक। अब के भन्न चाहनुहुन्छ त? अब हिजोको दिन यस्तो भयो, अब आजको दिन अब अलि राम्रो हुँदै रहेछ मेरो पर्सनली रूपमा होइन, के भन्नुहुन्छ त?
चाहिँ राम्रो भएरै त यस्तो यो सबै चिजमा राम्रो होला, तिमीहरू सबै मिलेर तिनजना आऊ भनेर मैले फोन गरेको थिएँ, बार बार मेघालाई पनि गरेको थिएँ, अझ पनि गएर हेर्नु छ कि छैन, उठाएनौ तिमीहरूले, रिप्लाई पनि गरेनौ, केही कुरै गरेनौ। मैले बोलाउँछु, यस्तो बोलाउने संजोग परेको छ, सबै ठाउँ एक ठाउँमा बसौला भनेर भनेको थिएँ, कुरै भएन। अब मैले के गर्ने, अब हामीले त केही गरेको होइन, हामी यहाँ सुर्खेत छौँ, उनीहरू काठमाडौँ छन्।
हाम्रो अब हामीले केही गल्ती गरेका छौँ भने मुखले भन्नु पऱ्यो। अब त्यो कति छोराछोरी भएपछि मर्छन् सबै, फुलेको फुलहरू सबै रन्नका कोही फल लाग्छ कोही झर्छ। अनि त्यस्तो मलाई त्यो भएन भए भने अब जे भए भइगयो, सकियो कुरा है, त्यसको कुरा सकियो। अब राम्रो गर्नु पऱ्यो, आउनु पऱ्यो। हामीलाई बिहान साँझ कहिलेकाहीँ हप्ताको एकचोटि दुईचोटि फोन गर्नु पऱ्यो। अब हामी त्यस्तो गुनासो छैनौँ। त्यो छोरीलाई छोडेर त्यसको लहरदहर पारेर त्यस्तो अलपत्र पारेर हामीलाई खुसी थिएन। हामीलाई म त्यो छोरी रोएको दिन बाबा भनेर रोएको दिन मैले 3 दिनसम्म खाना खाएँ होइन, सुत्नु पनि सुते होइन त्यो छोरीले गर्दा। मलाई कस्तो पो थियो, मलाई खुसी लागेर मैले यो संजोग जुटाएँ। मेरो संजोग भएन, सबैलाई जुटाउन सकेन। अबदेखि आइन्दा केही पनि छैन मबाट, केही ऊ छैन, गुनासो छैन।
हामीबाट केही छैन भन्नु,
आउने केहीबाट कसैबाट केही छैन, बुवाबाट पनि छैन, मबाट पनि छैन। आउने भेटघाट गर्ने, हामीलाई हेरदेख गर्ने।
आफ्नो घर परिवार हो।
हामीलाई अब हाम्रो अब वृद्ध भत्ता बुझ्ने ऊ पनि छैन, हामीले कमाउने ठाउँ पनि छैन है। हामीलाई पैसा यताउति अहिलेसम्म दिएकै छौँ, फेरि पनि दिने, हामीले केमा उ गर्ने, त्यस्तै त्यही दिएको यस्तो बचाएर यताउति गरेर अहिले यो संजोग जुटाएको हो। त्यस्तै गर्ने। अब जे भए भइगयो, अब खुसी हुने, त्यो मनमा नराख्ने, राम्रोसँग अगाडि बढ्ने, ल घर सर बनाउने
अब एकचोटि नातिनीलाई लिएर आउँदा सँगसँगै आएको भए झनै राम्रो हुन्थ्यो होइन त।
झनै राम्रो। कस्तो म त 3 जना आउँछौ भनेर सोचेको थिएँ।
ल उसको पनि चाहना, उसको पनि मैले चाहिँ हजुरले फोन गर्दाखेरि उसले नउठाउनु उसको आफ्नो होला, मैले चाहिँ नउठाउनु भनेको म चाहिँ कसैलाई नभनिकन सरप्राइज दिन्छु भनेर यहाँ पुगिसक्यो भने मैले फोन उठाएको थिइनँ होइन, मैले चाहिँ त्यो कारणले थियो। र यहाँ आइयो, आइसकेपछि अब उसको चाहना भनेको उता घर बनाइसकेपछि चाहिँ सबैजनालाई घरमा बोलाएर अनि क्षमा प्रार्थी माग्ने भन्ने चाहिँ उसको चाहना। एक्कासी अब गल्ती गरेँ के मुख लिएर जाउँ, अस्ति भर्खर त्यस्तो भने यस्तो नराम्रो भने, अब त्यही घरमा कसरी जाऊँ अहिले, अब घर बनाएपछि सबैजना आउनुहुन्छ अनि त्यसरी माफी मागौँला भन्ने उसको चाहना। ल गल्ती भयो एकचोटि मान्छेबाट सबैबाट गल्ती हुन्छ, त्यो गल्तीलाई स्वीकार्नु पनि त सबैभन्दा ठुलो हो हामी, किनकि हजुरहरू बुवा आमा हो नि त।
हामी स्वीकार्छौँ, हामीले स्वीकार्छौँ। मैले त फोन गरेर बोलाए पनि हूँ, मेघासँग कुरा गरेको हुँ।
कुरा भएको पनि हो।
अब आफ्नै उसले आइन त पनि अब हामीले बोलाएकै हौँ बुहारी भनेर।
अब त्यो केही मान्ने पर्ने ठुलो कुरा केही छैन।
अप्ठ्यारो नमान, आऊ भनेर भन्नु अब
केही अप्ठ्यारो
अप्ठ्यारो नमानेर आउने, सबैसँग गोलमेल हुने। अब नातिनी छ, नातिनीको मुख हेरेर पनि अब हामीले मान्नै पर्यो, खुसी हुनै पर्यो। त्यो हामीले त केही गरेकै थिएनौँ, अब त्यत्तिकै दोष लगाइयो त पनि अब त्यसैमा ठिकै छ, हामीले माफ दियौँ, हामीलाई केही छैन त्यसमा, राम्रोसँग बोलेर उ गर्नु पर्यो।
खुसी भएछौँ अहिले त धेरै खुसी छ। अब त्यति बेला को कता थियो को कता थियो, मैले त्यो टेन्सनले गर्दाखेरि यिनीहरूको आउँदाखेरि त राम्रोसँग खायो होला नि, तिनीहरूलाई खुसी भयो होला, हिमेशको आमा बुवालाई एकदम खुसी लाग्यो होला भनेर भने होला होइन।
ल
म 3 महिनासम्म ठाडो उठेँ होइन, कोहीले फोन पनि गरेन। म त्यो टेन्सनले गर्दाखेरि खाना पनि खाएन। यो बुवा यहीँ हुनुहुन्छ, राति सुते पनि होइन, दिउँसो खाना खाए पनि होइन, त्यो टेन्सनले गर्दा। अहिले मिल्दाखेरि कति राम्रो लाग्यो मलाई, खुसी लागेर मैले यो सन्चो जुटाएँ, मैले एकै ठाउँमा राख्छु भनेर।
कान्छो
त्यो तर म भने जस्तो भएन है, मेघाले अब मानेनन्, आउनु पर्यो।
भयो।
अब छोडिदिने त्यो कुरा, अगाडिको कुरा सब भुलेर आउने, अब हामीसित यताउति कुराकानी गर्ने।
ल अनि बुवा भन्नु के भन्दै हुनुहुन्थ्यो?
भन्नु के, त्यही त भने त हामी खुसी छौँ, बुहारीले पनि खुसी भएर सबैसँग गोलमेल भएर कुराकानी गर्नु पऱ्यो। पहिला कुरा चाहिँ अब जे भयो त्यो गयो सकिया। हामी खुसी छौँ, बुहारीले पनि खुसी भएर सबैसँग गोलमेल भएर कुराकानी गर्नु पऱ्यो। पहिला कुरा चाहिँ अब जे भयो त्यो गयो सकिया। अबदेखि बुवा आमासँग, घर परिवारसँग, दिदी बहिनी, दिदी भिनाजुहरूसँग, सबैसँग घोलमेल भएर कुराकानी गर्ने, अरू के भन्नु।
ओके ल मेरो सबैले भन्नुभएको थियो हिमेशको बुवा आमाको कुरा आएन, बुवा आमाले केही पनि भन्नुभएको छैन, स्वीकार्नु भएको होइन, सायद स्वीकार्नु भएन होला, त्यही भएर चाहिँ मेघा नगएको हुनसक्छ। होइन, बुवाको र मेघाको कुरो भएको पनि हो फोनमा, नभए बुवा यही हुनुहुन्छ, मैले आफूले बनावटी बोले पनि होइन, बुवाले फोन गर्नुभएको थियो होइन, कुरो पनि भएको हो र बोलाउनु पनि भएको हो।
मैले फोन गरेर बुहारीसँगै कुराकानी गरेँ।
र उसले हुन्छ ल हामी आउला भनेर भन्यो, पछि चाहिँ ल जाऊँ न त भन्दा अब सबै आउने होला त्यस्तो भने, त्यस्तो लाइभ गरेको अब बुझिनँ जानिनँ त्यतिखेर त्यो गरेँ, अब कसरी जाऊँ अहिले, अब एकैचोटि उहाँहरूलाई चाहिँ यहाँ बोलाउँछु भन्ने उसको चाहना। सो अब जे भए पनि जस्तो भए पनि हाम्रो परिवार, मैले भने नि हाम्रो परिवारमा न कोहीलाई कसैको रिस राख्छ न कसैलाई कसैको केही छ होइन। यहाँ छ त सबैले आफ्नो स्वावलम्बी भएर खानु भएको छ, बुवा आमा पनि कसैको भरमा हुनुहुन्न, आफ्नै हिसाबले गर्नुभएको छ, दिदी हुनुहुन्छ दिदीहरू पनि आफ्नै हिसाबले गर्नुभएको छ, दाई हुनुहुन्छ दाई पनि आफ्नै हिसाबले गर्नुभएको छ, म छु म आफ्नै हिसाबले गरिरहेको छु। न यहाँको मैले उहाँ लगेर जानु छ, न उहाँको यहाँ ल्याएर दिनु छ, न यहाँको फलेको अथवा मैले उहाँ फलाएर यहाँ पठाउनु पर्ने त्यस्तो केही पनि छैन। बनाएको मतलब छ आफ्नो मायाले सबै कुरो यताउता आदान प्रदान हुन्छ, तर तर मैले कमाएर चाहिँ यहाँ घर पाल्नुपर्ने अथवा बुवा आमा पाल्नुपर्ने अथवा दाजु भाउजू पाल्नुपर्ने अथवा दाइले कमाएर अथवा मलाई पाल्नुपर्ने त्यस्तो केही पनि छैन। सबैजनाले आफ्नो हिसाबले बसेको छौँ, राम्रो छ। तर बिचमा अब के भनौँ, एक्कासी त्यस्तो भयो, भइसकेपछि घर परिवारको कुरा निक्ल्यो, घर परिवारको कुरा आइसकेपछि बुवा आमालाई पनि नराम्रो लाग्यो होला। जे भए पनि अब राम्रो भएको छ, एउटा सुधार एउटा बच्चाको लागि भए आमाले भन्नुभयो जे जस्तो भए पनि छोरा छोरा नै हो, बुहारी बुहारी नै हो, तर यो नातिनीको लागि भए पनि मलाई नराम्रो लागेको थियो, अब राम्रो भयो भन्नुभएको छ। सो अझै राम्रो होस्। अब एकचोटि काठमाडौँमा भेटौँला नि त, हुन्छ हुन्छ। ल बुवालाई पनि अब टिकापुर जान हतार छ, ढिलो पनि हुन्छ होला। ल धेरै नभए पनि कस्तो लाग्यो सर? ठिक छ,
ल राम्रोसँग घर बन्ने, राम्रोसँग हेरेर राम्रो घर बनोस्।
ठिकै छ।
अब हिमेश मेघाको घर बनोस् राम्रोसँग, खुसी भयो।
घर सब बनाउने बेलामा बुवा आमालाई बोलाएर बनाउँदा पनि ठिक हुन्छ।
हिमेशले भन्दा होइन, हिमेशले भन्दा मेघाले अगाडि बुवा आमा यहाँ आउनुहोस् भन्न परोस्,
मेघाले
ओके।
हामी जान पाऊँ है।
घर बनाउने बेला त बुवालाई बोलाउने हो, बुवा आउनै पर्छ, हजुर बस्नै पर्छ।
अब हेर्नुपर्छ नि त।
अनि मैले अब काम गर्नु पर्यो, अनि यतातिर नानी हेर्नै पर्यो, बुवालाई चाहिँ बोलाउने नै हो। अब आमा बुवा दुइटै गएर सम्भव छैन, यहाँ पनि एकजना चाहिन्छ नै चाहिन्छ, फेरि यहाँ पनि सानो नानी नानी छन्, नानी बाबु छन् होइन, बुवा चाहिँ आउनुपर्छ कि अब दुइटै आए पनि अथवा एउटा आए पनि एउटा चाहिँ आउनु होला।
दुईवटा आउनु त मिल्दैन, एउटाले हेर्नुपर्छ।
ल जे जस्तो भए पनि खुसी हुनुहुन्छ नि, यो देखावटी खुसी त होइन नि, साँच्चै मनैबाट खुसी हुनुहुन्छ?
नाइ मनबाटै खुसी छौँ हामी।
ठिक छ, ठिक छ। किन खुसी हुनु अन्त?
पहिलो पनि त्यो त बिचमा के भएर मात्रै हामीलाई त्यो भयो।
त्यसको घर बिगाडेर, मेघाको घर बिगाडेर अर्की बुहारी ल्याएर त्यहाँ खुसी हुनु हामीलाई केही छ? यो नातिनीलाई एकदम टुरी बनाएर केही पनि छैन नि हामीलाई।
छैन।
यही नातिनी मान्छे पहिलो गएको स्वास्नी ल्याएर घर बस्छन् छोराछोरीको लागि भने चाहिँ के भएछ र?
सोध्नु भयो,
त्यो बाहिर मिडियामा गएर त भएछ, दुईजनाको झगडा सबको हुन्छ, कसैको हुन्न, हाम्रो पनि भएको थियो।
त्यसले सोध्नुपर्ने बुहारीले पनि मेरा आमा बुवा छैनन्, ठिक छ मैले सासू ससुरा पाएँ त पनि मेरा आमा बुवा हुन् भनेर त्यसले पनि सोध्नुपर्ने हो। तर यस्तो नभन्नुपर्ने हो। हामीलाई त्यो केही छैन, टुरी हो, ठिक छ, खुसी छौँ हामी, त्यसमा हामीबाट गुनासो केही पनि छैन।
एकदमै। ल यति
तर घर बनाउने बेला मेघाले फोन हानेर बोलाउनु पर्छ, छोराले फोन हानेर हुन्न।
छोडी भनेपछि घर बनाउँदाखेरि मेघाले चाहिँ बोलाएपछि बुवा र आमा आउनुहुन्छ अथवा मेघाले फोन गर्नु पर्यो, ल बुवा घर बनाउँदैछौँ आउनु, अब हामी काम गर्छौँ, हजुरले चाहिँ यसो हेर्दै रेखदेख गर्नु पर्यो, त्यहाँ कामसाम हेरिदिनु पर्यो भनेर चाहिँ मेघाले बोलाएपछि बुवाको आगमन हुनेवाला छ। सबैजना राम्रो, हाम्रो परिवार सबै ठिक छ। ल बाँकी उतै आएपछि सुमधुर सम्बन्धलाई अगाडि देखाउँला। बाँकी अब बुवालाई ढिलो भएको छ, धेरै ढिलो नबोला ल है त, खुसी?
ल खुसी खुसी।
ओके ल हस्, thank you so much, नमस्ते।